हाले गर्नुपर्छ के अरे होइन?
नौचोटि पर्छ भरे बेलुका त बाल्नु।
भोलि नै होला नि त नि।
भोलि बिहान नौचोटि पर्दैन। पर अन्त नौ पर्नु हुन्छ। तिन चोटि पर्छ। सक्छ सक्दैन। खाइ खाएको छैन।
खानेकुरा खाएका आएन। खानेकुरा खाएका आएन।
घन्टा थाहा छैन ल, अब अर्कोलाई घन्टा भन्नु।
जाँड बनाउने अब अनि केमा हाल्ने यसलाई जाँड बनाएर?
हो यो भुड्का यो गोलेको के हाल्ने?
पूजा चाहिँ कतिखेरबाट सुरु हो हजुरबा?
अब भरे भएको कति बेर जम्मा हुन्छ मान्छे।
राति हो?
पुजा भ्याएर अनि भेडा काट्छ, भेडा काटेर कुखुरा
भरे हेर्नुपर्छ क्या, के अरे त्यहाँबाट सबै कुरो थाहा हुन्छ।
हजुर।
ए के के गर्छ भित्र, गन्डागोल हुन्छ, रकतामै हुन्छ। ए बार्खा कराउँछ भने फलफान फलान्धर ढेन्धर बोल्छ।
त्यहाँ पूजा गर्ने ठाउँमा हामी भित्र छिर्न पाउँछ?
त्यहाँ छिर्न त के अरे सक्यो छिर्ने र त्यो बाहिर बाहिर को मान्छे।
बाहिर
यहाँ ल ल त्यो सुरुवाल लगाएर बान्नु
राखेर होइन, उ त पहिला त्यो बाँध्दै गरौँ न, हाल्दै गरौँ।
बिचको पछि जुन होइन, कुन चाहिँ होचो हेरौँ है।
होचो यो होचो छ,
होचो छ,
त्यसलाई बिचमा हाल्दै होचो ल।
हो, त्यसरी हाल्नु त्यो बाँध्नु। भरे हाल्छ, भोलि त्यहाँ लगाएर नकाल्दा होरी नि त।
बस बस भाइ, यता आएको हेर्दै गर है।
हुन्छ दिदी, हुन्छ।
तिनीहरूलाई अलिकति हाल त, म तिनीहरूलाई जिउरा मात्रै मम्मीले खानु होला, जिउरा त लाउँछ
मम्मीले। होइन होइन, नदिने, खानुहुन्न मम्मीले।
यहाँ उता घुम्ने।
त्यो आगोले यहाँ राख्ने।
भयो त्यही हो बाबु।
हाम्रो दुध हजुरबा पुजारी आज होइन त, बिहानदेखि खाना खानु भएको छैन, व्रत। हिजो मात्रै खानुभयो है। भेडाको टाउकोहरू काटेर यहाँ राख्ने। धुवा भयो गाइज।
साँधेको सुकुटी भुटन र छोइला, आजको रात हान्नुपर्छ रोइला।
टाउको राख्नु मात्रै होला, टाउको चाहिँ टाउको राख्नु मात्रै होला, टाउको।
आले आछ कोही छैन, दर्गा आछ कोही यहाँ? खै अब यहाँ छैन। अनि यहाँ भेडा आछ? भेडा छैन।
मन्टी ब्लकै छैन।
त्यो भएर को कोलाई छुट्याउनु? नजिकको मान्छे भइदिए राम्रो।
सामान बाँडा भित्र भयो, जाँड भइ भइमा
जाँड पनि भयो, चिन्डनी भयो, धनकानी भयो, कुटो पनि भयो।
खै म त्यो थाहा छैन त।
नौसरी पुऱ्याउनु गएको छ। अब भेडा ल्याउनु पर्यो एउटा।
भेडा घरमै छ।
भेडा चाहिँ त्यो आठौँबाट नौपल्ट आएको। भोलि चाहिँ उहाँ चाहिँ घ्याम्सीमा त
त्यो घ्याल्सीको भाले नि एकपल्ट त घुमाएर लान्छ नि।
हो, त्यो पनि ल्याउनु पर्यो। अनि त्यो भएर बरु त्यसलाई त नौपल्ट घुमाउनु सकिँदैन, भेडालाई चाहिँ किन लास्टापल्ट घुमाउने भने ल भनौँ एक ल कुखुरा भाले एउटा होइन, अब जाँडा भोलको दुईवटा, गोठीको अचार रोटी तिनवटा, अचार चारवटा, धनकाँडा पाँचवटा होइन।
त्यो पछि
भेहिकल राख्ने, भेहिकल पनि चल्छ बाहिर मान्छे। अब भेट त मैले आएको देखेको छैन।
अब यमा सब
अब सामान दिनु पर्यो, नत्र मान्छे छुट्टिएन।
यो म दिनु।
तपाईँले त्यहाँ गर्ने काम सिधै सिधैन।
सिधै अब यो अस्ति बाँकी छ। यहाँ त्यो चिन्डो छ नि।
अब बत्ती बालिदिन्छ, अब चाहिँ पूजा गरेर बत्ती बालिदिन्छ। अब बत्ती बालिदिन्छ।
नराम्रो लाग्छ नि।
जुत्ता खोलेर आउने कि चप्पल खोलेर आउने? हामी भित्र छिर्नु मिल्छ बाजा?
यसरी किन नमिल्ने? नाच्ने मान्छे
खासा चप्पल छिराउनु पर्ने हो। कसो नाच्ने, कस्तो नाच्ने? त्यसो त भन्नलाई कुन ठुलो करोड छ्या तपाईँ पनि
बालिसक्यो बत्ती, ल बालिसक्यो, सामान दिउँ। जौ र तिलको 1 2 3 4 अचार छुट्टै बोल्छ क्या, रोटी र अचार एक ठाउँमा होइन भने।
होइन हो, त्यहीमा हो।
मान्छे भित्र आउनु त।
ल एक लिने ल।
जागे
म जानु भयो ल, आउनु पारी
एउटा जाँड
ल आऊ यहाँ साथी।
अब नम्बर हाम्रो हुँदैन, तपाईँ रोटी डालो
तपाईँ होइन, तपाईँ त चिन्नु पाउने।
चिन्नु पाउने
तपाईँ त हो नि, तपाईँ कायदा समाचार
यो भयो।
म त त्यो लिँदैन।
जे पनि दिनु न एउटा।
यो त हो।
अब थाली पनि थाल।
अब नानी यहाँ हट्नै पर्ने भयो भिडियो अब उता खिच्नेमा यहाँ मान्छे अटेन। नबना मात्रै हो।
अलिअलि गर्ने मात्रै।
ल तिमी धुप हाल्दै घुम, तपाईँहरू पनि त्यही बाटो
पछि घुम्ने हो,
पछि घुम्ने। अब पुर्खेल नआउँछ त्यो
यहाँ भन्नुपर्छ अनि मात्रै घुम्ने हो।
तपाईँहरू एक फोनमा मात्रै घुम्ने हो। ल बस, धुपहरू त्यहाँ राख, धुप हाल्यो। ल तपाईँले अब चाहिँ हाम्रो गोत्रो सागर तपाईँले सम्झिने, अब म पुर्खेल लगाइदिन्छु है त। ल भयो, तिमी त्यहीँ उभिएरै बस, अब अलि पछि हट्ने, त्यहीँ बस। त्यो भुइँमा राख हो त्यहाँ, अलिक कुनामा राख। ल भयो नि त। तपाईँले अब मैले भनिसकेपछि
धान भत्काउनु भएन क्या, भोलि फेरि यही लानुपर्छ।
धान त भत्काउनु भएन नि।
भोलि लानुपर्छ नि।
भयो भयो, अहिले हालौँ ल। आज हामी पुलामी खलक, पुलामी थापा, ज्वाइँ चेला, ससुराली, भाइवृन्द सबै जम्मा भएर पूजा गर्ने सुरु गर्छ। हाम्रो कुलदेवताको नाम हो मष्ट। पहिला उत्पत्ति हुँदाखेरिमा मनसरोवर तलाउमा उत्पत्ति भयो। पहिलो दिनमा मनसरोवरमा पहिलो चाहिँ मष्ट देवता उत्पत्ति भएपछि हिउँचुली परिक्षण गर्यो, आयो। भोलिपल्ट चाहिँ दोस्रो दिन दोस्रो चाहिँ कुलदेवता उत्पत्ति भयो। 9 दिनमा क्रमै रूपले जाँदा 9वटा चाहिँ कुलदेवता उत्पत्ति भएपछि यस मध्येमा कोही भेडा खानी छ, हामी भेडा पूजा गर्छौँ पहिलो सुरु, त्यहाँ हामीले भेडैको भन्दैछौँ। त्यहाँबाट कोही सुँगुर खानी छ, कोही बोका खानी छ, कोही खिरको मात्रै खाने छ, कोही फुलसित मात्रै खाने छ। कुलदेवता धेरै छन्। र जो जसो पनि मगर जातिको चाहिँ उत्पत्ति भएको भनेको मनसरोवर तलाउमा हो। मनसरोवरमा उता यो भनेको कहाँ भयो? चाइनामा पर्छ। त्यहाँ आएपछि 9 दिन 9 भाइ चाहिँ उत्पत्ति भइसकेपछि हिमचोली परिच्छेद गरेर आयो। त्यहाँ मनसरोवरमा खेल्ने हिँड्ने गऱ्यो, तर त्यहाँ थान थपना आज पूजा दाजुभाइ वृन्द कोही भेटेन। नभेटेपछि त्यो 9 जनामा चारै दिशातर्फ उनीहरू चाहिँ थान थपना आज पूजा लागि उनीहरू हिँडे। त्यहाँबाट हिँड्दै जाँदाखेरिमा चाहिँ यो मस्ट भन्ने देवता चाहिँ त्यहाँबाट कहाँ आयो त? मनसरोवरबाट चाहिँ हिँडेर नेपालको हुम्ला भन्ने जिल्लामा आएछ। त्यहाँ आएर पनि थान थपना आज पूजा दाजुभाइले कोही केही थान थपना भएन। त्यहाँबाट हिँड्यो हुम्लाबाट, हुम्लाबाट जुम्ला पुगेछ। त्यहाँ जुम्लामा पनि त्यस्तै थान थपना आज पूजा केही भएन। त्यो नभएपछि त्यहाँबाट आज पाल्पा आइपुगेछ। पाल्पामा आयो, त्यहाँ पनि आज पूजा थान थपना केही भएन। नभएपछि त्यहाँबाट स्याङ्जा वाले हुँदै फेवाताल हुँदै पोखरा आयो। पोखरामा आउँदाखेरि पनि त्यहाँ पनि आज पूजा थान थपना भाइ हुँदा कोही भेटेन। अनि त्यहाँबाट हिँड्यो। पोखरामा हिँडेपछि रूपताल ब्याङताल हुँदै उहाँ बेसी सहरको लमजुङको त्यहाँमा पनि यो खलक भाइभन्दा कोही पनि पाएन, आज पूजा केही भएन। नभएपछि बेसी सहरमा हिँड्यो, सिसाघाट चिबेघाट तर्दै मिरकोट आयो। त्यहाँ पनि मिरकोटमा पनि आज पूजा थान थपना केही भएन। त्यहाँबाट फेरि हिँड्यो। हिँडेपछि दराउँदै तरेर गोर्खा हुँदै गोर्खा सहर आयो। गोर्खा सहरमा पनि थान थपना आज पूजा केही भएन। नभएपछि गोर्खा ताप्ले भन्ज्याङ हुँदै आरू घाट आवरी पुगेर फेरि घुमेर चाहिँ आरू घाट गङ्गा तरेर सलेन्टार आयो। सलेन्टार आउँदैन आज पूजा थान थपना केही भएन। नभएपछि सलेन्टारमा आइनचोक सल्यान बेलुङ हुँदै फुलखर्कमा आइपुगेपछि बल्ल चाहिँ फुलखर्क कल्लेरी भन्ने ठाउँमा आएपछि पुलामी खलक थापा मगर भाइ वृन्द सबै भेला भएर भेटी त्यहाँबाट सबै गङ्गा अथवा पँधेरा गएर स्नान गरी आए। आज पूजा बल्ल भयो। तपाईँले गोत्र चाहिँ सम्झेर भन्नुहोस् है, म त्यो कुराहरू चाहिँ सागर गोत्र भन्दैन, त्यो पुजारीले भन्ने त्यो। ल अब यति भएपछि अब यहाँ 3 फन्डो घुम्छ, जातना रासो छ्यान्ना रासो नाकम रासो भनेर घुम्छ।
त्यहाँ नाना घुम्दाखेरि अचटिन्छ कुल्चिन्छ।
घुम्यो 3 चोटि घुमेपछि अनि एक भागपछि त ऊ एउटा केरापातमा भाग लाउने, एकचोटि पूजा सकियो, फेरि दोस्रो चाहिँ उहाँहरूले लाउने। ल अब तपाईँले धुप हाल्यो, अब तपाईँहरूले घुम्ने फला त्यही हो, जातना रासो छन्ना रासो
त्यो त तपाईँहरू पहिले फलाइनु भएन होइन?
त्यही हो। ल अब
तपाईँले भन्नु त पहिले
हुन्छ,
तपाईँले भन्ने त्यही भन्ने पछि
हामीले भन्ने हो क्या, पछि पछि तपाईँले भन्नुपर्छ।
ल जातना रासो
कता हो?
हो, यतैबाट घुम्ने, छन्न रासो नाकम स्यारो ए कुलै देवता। अब त धेरै फलाउँदा म पनि जान्दैन, यस्तै यस्तै फलाउने होला। अब 3 फन्डो एक फन्डो भयो है बल्ल, अब त 2 फन्डो घुम्नुपर्छ यहाँ। हजुर अब सेवा हो है, सेवा एकचोटि ल
खन्न पुगेन, खन्न पुगेन। त्यतिखेर कोब्रो यात्रा कहाँ गर्ने त्यो?
2 फन्डो, अब एक फन्डो घुम्ने,
कति हो?
दुई फन्को भयो।
2 फन्डो भयो, अब एक फन्डो।
कता त्यो फ्यान्टको?
भेडा यहीँबाट 3 फन्डो पुग्छ,
भेडा यहीँ आइपुग्नुपर्छ, आफ्नो ठाउँ आउनुपर्छ कि।
भेडा यहीँबाट पुग्छ कि।
ल
ल भयो, पुग्यो।
ल तिन फन्को भयो त।
अब चाहिँ लो तपाईँले धुप हाल्ने, यही बाबा त्यहाँ राखिहाल्नु त, यही बाबा त्यहाँ राखेर गोल्नुपर्छ फेरि अहिले।
भेडाले त हगेछ त्यहाँ, भेडा त हगिन्छ।
यही फन्को भन्दा नपुगे।
एक बार राख्ने, अब धुप हाल्ने।
ल
तपाईँले भेडाले अचारले त हगेछ नि त।
ल तपाईँ त्यो जानु, ल तिमी पनि त्यहाँ धुपहरू राख। ल ल तपाईँले अब गोत्र सागर के के सम्झेर भने तपाईँले बस्ने। हामी पुलामी थापा, हाम्रो कुलदेवता मस्टो हो। कुलदेवता पहिला उत्पत्ति हुँदाखेरि हाम्रो मनसरोवर तलाउमा उत्पत्ति भएको हो।
मनसरा उत्पत्ति पहिलो दिनमा चाहिँ मष्ट उत्पत्ति भयो, उसले भेडा खान्छ भोग। पहिलो दिन उत्पत्ति हिमचुलीको परिचय गर्यो। दोस्रो दिन चाहिँ अर्को चाहिँ भाइ उत्पत्ति भयो। 9 दिन 9 भाइ उता क्रमै रूपले जाँदाखेरिमा कसैले भेडा खान्छ, कसैले सुँगुर खान्छ, कसैले कालो बोका खान्छ, कसैले खिर खान्छ, कसैले फुलसित खान्छ, कसैले नरिवल मात्र खान्छ।
सकिहाल्छ नि। भाइहरूको सुँगुर त बोकेर नजान्छ,
यस्तो जिनिस हो यो। अनि 9 दिन चाहिँ 9 भाइ जम्मा भएपछि त्यहाँ थान थपना आज पूजा मनसरमा केही पनि भएन।
मुख बाँधिँदैन भने न त पुगिहाल्छ।
नभएपछि 9 भाइ जम्मा भएर चाहिँ चारै दिशातर्फ लागेर उनीहरू हिँड्यो। हिँडेपछि मठ देवता भन्ने चाहिँ त्यहाँबाट कुलदेवता चाहिँ मनसर हिँडेपछि हुम्ला आएछ। हुम्ला थान थपना आज पूजा भाइभन्दा कोही भेटेन। नभेटेपछि त्यहाँबाट जुम्ला पुगेछ। जुम्ला पनि थान थपना आज पूजा भाइ त कोही भेटेन। त्यहाँबाट चाहिँ पाल्पा आएछ। पाल्पामा आउँदा थान थपना आज त्यहाँ पनि केही भएन। त्यहाँबाट पाल्पा तानसिङ हुँदै यता पोखरा फेवाताल हुँदै पोखरा आयो। पोखरा थान थपना आज पूजा केही भएन, भाइभन्दा कोही भेटेन। नभेटेपछि त्यहाँबाट चाहिँ ब्याङ्गताल रूपताल हुँदै त्यहाँ तरेर बेसी सहर पुगेछ। बेसी सहरमा पनि आज पूजा थान थपना भाइभन्दा कोही भेटेन। नभेटेपछि त्यहाँ चेपे सिसाघाट तरेर मिरकोट आयो। मिरकोट आउँदा त्यहाँ पनि थान थपना आज पूजा केही भएन। नभएपछि दरौदी तरेर गोर्खा सहर आयो। गोर्खा पनि आज पूजा थान थपना केही भएन। नभएपछि त्यहाँबाट गोर्खा ताप्ले भन्ज्याङ हुँदै आब्री थुमी भएर आरआर गङ्गा तरेर सलेन्टार आयो। सलेन्टार आउँदा पनि त्यहाँ थान थपना आज पूजा केही पनि भएन। नभएपछि सलेन्टार आयो त सलिन हुँदै बेलुङ भएर फुलखरको कलेरी आएपछि अब गोत्र भन्ने तपाईँले है कलेरी आएपछि पुलामी थापा मगरको भाइ बिन्द सब बेला भएर गङ्गामा सत्सङ्ग गरेर बल्ल आज पूजा भयो। अब तपाईँ धुप हाल्ने के आफ्नो गोत्र भयो त्यो कुरा मैले भनेको धुप हाल्नु।
त्यो फल घुमाएर।
तपाईँ घुम्न सक्यो, अब अरू घुम्ने काम अब तिनै फोनको घुम्ने त यहाँ भर्खर दोस्रोचोटिको यो। ल
ल अब फलानु
छन्नै रासु
अहिले गर्नुपर्छ है।
झर्नै
तेल पुगेन आज यार।
नाकुङ
यत्रो भोलि अफिस भागिहाल्ने होला के भन्ने। यो म भोलि अफिस किन आइदियो भनेको थिएँ।
जान्छेन।
अब एक फोन छ जोड्ने अर्को चाहिँ आइपुग्दा पुग्छ।
अब एक घन्टाको लागि होला नि त।
ल तिन घन्टा पुग्यो।
पुगे छैन, उहाँ आइपुगे छैन। अब एकचोटि घुमेर आउँदा पुग्छ।
अघि नै भएन, यत्रो आएको खै धुवाँ आएन।
ल पुग्यो,
ओइ
ल पुग्यो, ल भयो।
भयो।
अब तपाईँले पछि अर्को भाइ राख्ने,
ल अब
पसेछ त खने छैन त भाइ।
दुईचोटि भयो।
विनोद दाले कराइछ।
कहाँ भन्थ्यो फुडे
अर्को भाइ राख्ने दुईचोटि भयो। हो, त्यो भाग गर्नुपर्छ अहिले। त्यहाँ 9 भाग पुग्यो सकिन्छ।
पऱ्यो नि त, खन्नु पऱ्यो नि त माछ होइन।
ठोकिन्छ हाम्रो अनि उफ्रियो भने ठोकिहाल्छ यस्तो यतिको छ
धुलो झार्नु पर्यो नि
टाउको ठोक्यो फुट्यो
टाउका ठोकेन भने किला होला, फेरि खप्रो गाडी डर हुन्छ कि।
यता चाहिँ किला रहेछ, यता चाहिँ कता?
त्यो चाहिने काम मलाई त्यो जनाउने मात्रै। ल अब तपाईँ
हो। ल आयो देउता कुलदेउता आयो
ल अब तिमी त्यहाँ राख।
दुईचोटि पुर्खेली भयो, छचोटि घुमिसक्यो हामी। अब सातचोटि पुर्खेली भन्दाखेरि सकिन्छ। ल धुप हाल्यो, तपाईँले आफ्नो थर कुलो भन्नुहोस्। अब मैले फेरि पुर्खेली लगाएँ है त। ल हामी पुलामी थापा हाम्रो त्यहाँ खानापिना निकाल्नु पर्यो।
पुजारीलाई बिहानै बिचारे, पुजारी बिचार कौरवको भएको पुजारी। पुजारी बाजेले बिहानै
आउँदैन।
भइहाल्यो।
मान्छे हो। माने माने हो। तपाईँले मामाले चाहिँ यता हटाउनु पर्यो, तपाईँ यता हट्नुहोस्। विष्णुले चाहिँ ठ्याक्कै त्यहाँ भन्नुपर्छ कि सल्लाह सल्लाह एकैछिन हुन्छ। एकजना त्यो तपाईँहरू खला एकजना मुटु उही हालेर चढाउने फाल्ने, नभए ऊ विष्णुले फालिदिन्छ। विष्णुले फाल्छ हुन्छ कि ढोगेर पूजा त्यो वर त विष्णुले
छुपान।
एकछिन यहाँ कुराहरू आउनु पर्यो। त्यो हो, यहाँ
पाए मान्छे
दिउँसै मनाउनु पर्यो, यादै छैन मैले।
छोरा हाल्नु मा हिलो हुन्छ।
यो निम है, निम। माने अघि नै मैले त मनाउँदा त।
खै हाल्ने भाँडा।
ए हो, त्यहाँ काट्दै त्यहाँ बाँध्दैन। दाइ यो अठाइदिनु त। यो पानी नदिया भाग्रे भन्नु है। त्यहाँ के त्यो निम भने यो पानी नदिया भाग्रे।
खै यहाँ हाल्न यहाँ मामा। यो पनि घरको हो।
मिस्टरको छोराले भने माइली छेमालाई नि गाली गर्यो, साइली छेमालाई नि गाली गर्यो। त्यही हाँस्या त हामी हाँस्या त घर गएर मलाई त मैले गाली गरेँ त।
कुखुरा छैन भन्छ।
आठजना खाले छ, यो आठजना मऱ्यो। अर्को खालको छैन। भेडा मासु भेडा थिएन त यति यति हाल तिन चारजना पुग्यो।
मलाई बौला छ बहिनीले त घाँटी ए पूजा गरेर आइसक्यो ल्याइसक्यो भन्छ मामा चाहिँ। के भन्छ भने ल्याइसक्यो। रातभरि अर्जुन घर पुरा भुल्दैन र गरिदिनु भनेपछि त गर्नु पऱ्यो नि त नि। 30जना त 5-6 फेर गर्नुपर्छ अरे। धेरै छ। ल उसपट्टि सबै हुन्छ, यताको उताको।
एउटा बिहा सानो बिहा चाहिँ निकाल्छ।
त्यो त भान्से
त्यसो अल्ल हेर्नु जानु त अहिले रोटी कति भाग लाग्छ?
त्यो त भान्से मलाई त आएको
चार खाँग्रे त हालिस्यो रोटी हेर्नु त्यो भाग लाग्यो। अनि वर्ष गर्दा कम्ती छ त्यो कसले खान्छ?
त्यो त है। भान्से
अब हजुरको पालामा त के मिया छोरीले यति बनायो है,
बाह्रमा भात खाने भान्से त।
अनि
हामीले त भुसलाई नदिने।
अब श्राद्धमा गयो भने स्वर हामी चालमा फेरि त त्यो यति मुला मियाको है रमाइलो क्या भन्छ कि। अनि दानलाई हानि कहिले नि हुन्न भन्छ। तर यसो त्यो टिभीमा म हेर्छु कि कहिले कहिले।
थापाको धानका 4 दिन एउटा करम थियो, एक मोर
जानुभयो, 4 दिन धान काट्ने एउटा करम एक मोर यस्तो जमाना है।
त्यहाँ 4 दिन धान काट्ने ल्याएको
यस्तो मान्छे अहिले छ त बाबु हेर्नु हाम्रो माइजू है। म उहाँ चाहिँ यार्की गरेको छु, त्यही कहिले कहिले घुसाएको यार्की साँच्चै नै भन्नु हुन्न है। तर अहिले त उहाँको त बच्चै हो है। अब आमा त यत्रो थियो भयो त हामी पछि भयो त माइजू हजुर 90 92 भयो होला माइजू है। तपाईँ खाने अनि कहिले कहिले कुरो जान्छु गाबिर खाने भनेर त्यतिखेर हेऱ्यो यस्तै देखेँ आज यति त्यो त खुले गर्दै गर्ने पूजा ल्याए आज
त्यतै राख्दैन
ल्याउनु के गर्ने
सोधेको कसैले थाहै छैन भनेको भने बसिरह बस्नु त के बस्नु?
कोही पनि राखेन भन्छ फेरि अब सुरुबाट लाएर सोधेको हौ त आउने बेला भइसक्यो भन्छ माइला आएको फेरि ल मरेछ अबेला भएर दौडेर आएको
हो। यो अरूले खेत थिएलाई हिजो त्यो सिरो सिरोलाई काट्दियो त उसले फेरि खेल्नु थाल्यो, ताललाई काट्यो भने अब छैन।
फेरि अरूले
अब दुईवटा भाले छ, एउटा तिमी कोसी जाऊ।
रोटी सोटी नि हिजो बनाएको हो?
अहिले बनाएको
सबै
यहाँ होइन, वहीँ घरमै बनाएको हिजोको पिठो सबै राखेको।
ए
एउटा भाले एउटा कोसी माऱ्यो सबै झम्टेर छोडिदिउँ खाउन भएको।
म त अहिले ल्याएको घरमा, कोही घरमा ल्या, कोही यता ल्या, कता
तपाईँहरूको त पोहोर
टाउको पहिला यहाँ सुरु यता राख नि, यता चाहिँ जति भेट्छ उता छोडिदिनु। ल ल्याउनु त कुखुरा।
मान्यो मान्यो
चल्ने त्यही हो।
कुखुरा बोका है
भनेको हजुर घरमा ल्यायो भनेको ए
उता लिएर जानु न। लाने होला
टाउको यो सबै यहाँ तिम्रो बस्ने हो, तिमीहरू
यहीँ राख्ने।
यहीँ राख्ने। ल एउटा यो लिनु पर्यो।
यहाँ
सेउला बोक्नु पर्यो।
खै आएन।
होइन चाहिँ नि अब यो मन्दिर निकाल्नु पर्यो। अब
यो मन्दिर बनाउनु पर्छ फेरि। अब अरू हामीलाई
मन्दिर बनाउनु दाजु खोला आयो नि हुन्छ यो लगेर यो
हुन्छ। यो
यो भतकुनी हो।
ल ल ल ल
यो
मानेर।
पुजारी अगाडि ल
एउटैले लगिहाल्छ नि, हो त्यसो गर न, एउटै हाल्नु।
फलाउनु पर्दैन ठुलो। पानी छ है, मान्छे गरे भइहाल्यो नि। के दुःख गऱ्यो भने त?
अब त पर्छ। त्यो थाल चाहिँ बुढो झिक्नु, थाल चाहिँ बजार घुम्नुपर्छ बुढाले, थाल चाहिँ झिक्नुपर्छ। झ्याउरो गएर त्यो झिक्ने।
तपाईँ धुप हाल्नुहोस् अनि
यो खरानी बोक्ने मान्छे एकजना खै,
खरानी बोक्ने मान्छे खै।
ल सबैजना यहाँ घेरा लिएर बस्नुहोस्। ल सबै आउनुहोस् अगाडि, बुढा भाले बोक्ने मान्छे आउनुहोस् ल।
तपाईँ मात्रै घुम्यो, अरू घुमे छैन।
ल अब घुम्ने बस्नुहोस्, अब म पुर्खे लाउनु पर्छ यहाँ, अरू घेरा लाएर बस्नुहोस्।
अरू त पछि घुम्ने हो।
ल अब कान्छो यहाँ बस्नु भित्र तपाईँ यहाँ
उहाँले तपाईँले पुर्खे लाउनु पऱ्यो कि
पुर्के लाउनु पर्छ नि त नि।
पुर्खे लाउनु पर्छ एकचोटि।
तपाईँ यहाँ आउनु त यहाँ।
तपाईँले गोत्र सागर सम्झेर बस्नुहोस् ल, म पुर्खेले भनिदिन्छु। ल
उफ्रिनुपर्छ आज त सकिएको हिजोको पावर आज निकाल्नु
कहाँ हिजो पावरले गलाइसक्यो।
त्यो हिजो
ल ल भयो होइन।
आज भने जति सक्यो उफ्रिँदै उफ्रिने।
पुलामी थापा मगर गोत्र तपाईँले भन्नुहोस्, सागर तपाईँले भन्नुहोस्, हामीले भन्दैन त्यो। पुलामी थापा मगर कुलदेवता मस्ट पहिला उत्पत्ति हुँदाखेरिमा मनसरोवरमा उत्पत्ति भयो, त्यहाँबाट हिउँचुली परिक्षण गर्यो, त्यहाँबाट फेरि आएर मनसरोवरमा आउँदाखेरिमा पहिलो दिन चाहिँ मस्ट उत्पत्ति भयो भने दोस्रो दिन चाहिँ अरू क्रमै रूपले 9 दिन चाहिँ 9 भाइ उत्पत्ति भयो। 9 भाइ उत्पत्ति भएपछि हिउँचुली परिक्षण गरेर मनसरोवरमा आयो, खेल्यो, त्यहाँ आज पूजा थान थपना केही भएन। नभएपछि 9 भाइ चारै दिशातर्फ लाग्यो। चारै दिशातर्फ लागेपछि मनसरोवर चाहिँ हुम्ला जिल्लामा आयो। त्यहाँ पनि आज पूजा थान थपना दाजुभाइ भाइले कोही भेटेन।
बुझ्नु पऱ्यो क्या, सबैले बुझ्नुपर्छ है। यो भोलि आएर गर्नुपर्छ।
नभेटेपछि त्यहाँबाट हिँड्यो, फेरि जुम्ला पुग्यो। जुम्ला पनि थान थपना आज पूजा केही भएन, बाबा कोही भेटेन। त्यहाँ नभेटेपछि त्यहाँबाट पाल्पा आयो। पाल्पा आउँदा थान थपना आज पूजा केही भएन। त्यहाँबाट स्याङ्जा वार्लिङ हुँदै फेवाताल पोखरा आयो। पोखरामा पनि आज पूजा थान थपना भाइ कोही भेटेन। त्यहाँबाट रूपताल ब्याङताल बेसी सहर गयो। बेसी सहरमा पनि थान थपना आज पूजा केही भएन। नभए त्यहाँबाट चाहिँ निरकोट आयो। निरकोटमा पनि थान थपना आज पूजा केही भएन। त्यहाँबाट दराउनी तर गोर्खा सहर आयो। गोर्खा सहरमा पनि थान थपना आज पूजा केही भएन। नभए तापले भन्ज्याङ हुँदा आबिक छैन भएर बुढी गर्ने तर सैनटारा आयो। सैनटारा पनि आज पूजा थान थपना केही भएन, बालो बिना कोही भेटेन। नभेटेपछि आइन्चोङ सलिमकोट बेलुङ ठुलोखर्क तल्लो कल्लेरी आइपुगेपछि पुलामी थापा मगर गोत्र तपाईँले भने म भन्दैन है, पुलामी थापा मगरको भाइवृन्द सबै भेला भेटाएर गङ्गा गएर सत्सङ्ग गरेर आएर ज्वाइँ चेला ससुराली कुटुम्ब सबै जम्मा भएर बल्ल आज पूजा भयो। तपाईँले अब बजार घुम्नुहोस्।
ए कुलाई देवता, ए कुलाई देवता, ए नाको
अब घ्याम्सी पराएर हुन्छ है।
ए छ्याङ्ग ए ए कुलाई देवता, ग्याङसिङ बरासु, ग्याङसिङ बरासु।
ए कुलाई देवता ओइ ओइ स्यावा ओइ स्यावा ओइ ग्याङसिङ बरासो ओइ ग्याङसिङ बरासो।
तिन फोनको घुम्ने हो, अरू त तिनचोटि पुर्खाउन सकिन्छ। यहाँ त कति भयो? तिन फोनको भयो र? तिन फोनको भयो? त्यसो भए त अब तपाईँहरू बस्नुहोस् यहाँ यतिको।
बढी भइसक्यो म उ त्यहाँ कुनमा नि
ल ल ल, अब तपाईँ लाठा तिमी धुप हाल।
लाटाले भन्ने हो त, लाटाले भन्ने भन्दैन।
तिनपल्ट पुर्खेल लगायो, नौचोटि घुम्न सकिन्छ आज चाहिँ।
देखाइदिनु पर्यो।
हिजो चाहिँ होइन,
यो चाहिँ हिजो 9 त्यहाँ 27 हुन्थ्यो, आज 9चोटि मात्रै हुन्छ।
लाटाले माथितिर फर्काएर देखाउनु पर्यो।
ल अब तपाईँले चाहिँ गोत्रो सर सम्झेर बस्नुहोस्। हामी पुलामी थापा मगरको कुलदेवता मष्ट देवता चाहिँ मनले मुटु झिक्ने त्यहाँ चढाउने, छाला काट्ने।
हामीले जान्छ। ए नाको ए नाको ए छङ्गा रासु ओइ छङ्गा रासु हजुर ज्यात्न रासु ए ज्यात्न रासु ओइ कुलाई देवता ए कुलाई देवता ए स्यावा
देवता आदि मूला
ए ए
गोला
ए ओइ स्यावा ए छङ्गा
आज त घ्याङसिङ बरात हो, सेवा रासो होइन, घ्याङसिङ बरात हो।
कुलाई देवता
ए ग्याङसिङ रासो ओइ ग्याङसिङ रासो ए ग्याङ ए
अब एकचोटि छ,
बढी भइसक्यो।
कुलाई देवता
ए गोलाई
देवता
ए छङ्गा
रासो आदि
ए ए आदि
मोला
ए ए ग्याङसिङ बरासो ओइ
ग्याङसिङ बरासो
ओइ
कुलाई देवता
ए ग्याङसिङ
मुटु झिक्नु त पुग्दैन हुन्छ।
त्यहाँनिर
तरिका चाहिँ जान्नु पर्यो।
हाम्रो एक वर्ष हेर्नु
अनुभव नभएको यहाँ बिचमा भएर माग्दैन,
छाला काटिदिनु पर्यो।
जान्ने ट्याक्कै त्यही मात्रै दिने सकियो।
स्यालहरू ल भेट्दै चाहिँ त्यति त उफ्रेर भेटिहाल्छ।
हजुर, ल पोल्ने हो नि त।
भेडा टाउको, भेडा टाउको।
कहिले पोल्दैन पानी उम्लिने भने
अर्जुनले पानी उमाले नभए डराइ नि हुन्छ। त्यो लर्काउने त हो नि, लर्काहरूलाई।
स्याल माथिबाट हेरेर आएर छ। लौ माऱ्यो स्यालहरू माथिबाट हेरेर आएर लानलाई।
बिचरा दाजुभाइ एउटा खुट्टा बङ्गे गरेर टेक्नुपर्छ कि
ल जा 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 लाटी गयो भित्र खन्कान्छ। चोली टोली सबै उयो भित्र लाने है। यो सबै है थर्काइदिनु।
तपाईँले भनेको कुरा आइसक्यो।
भयो भने न सक्यो भने न।
दुवै तपाईँले दौडेर भिड्यो नि है।
आउँदैन त्यस्तो गर्नलाई।
हिजो अस्ति।